आत्मबन्धु, तपाईभित्र विराजित पूर्ण ब्रह्म परमात्मालाई मेरो नमन स्वीकार गर्नुहोस्। गोर्खा एफएम 93 मेगाहर्जको नव आध्यात्मिक कार्यक्रम जागरणमा तपाईलाई आज पनि स्वागत गर्दछु। म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ रमाइलो सुभाष। आजबाट कार्यक्रम जागरणले नौलो मोड लिँदैछ मित्र। विगतमा यहाँलाई विदितै छ, अवगतै छ, म आफू एक्लै कुनै पनि विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्थे। आजबाट कार्यक्रम जागरण, खास गरी गोर्खा एफएमको कार्यक्रम जागरण, जागरण उपनिषदमा परिणत भएको छ। उपनिषद के हो? उपनिषद गुरु र शिष्यको बीचको वार्तालाप। साधना गर्ने क्रममा शिष्यहरूमा अनेक किसिमको उल्झनहरू आइपरे, कौतूहलताहरू जन्मे भने समाधान कहाँबाट कसरी भन्दा आफ्नै गुरुबाट समाधान प्राप्त गर्ने जुन विधि हो, तरिका हो, त्यसलाई उपनिषद भन्छ। उपवास, निकटवास, उपनिषद गुरुको निकट बस्नु र स्वतःस्फूर्त रूपमा जे वर्षन्छ त्यसलाई वर्षन दिनु। आज मसँग भौतिक र लौकिक परिचय दिनुपर्दा युनिभर्सिटीका अंग्रेजी विभागका प्राध्यापक जीवनाथ लम्साल र आध्यात्मिक परिचय दिनुपर्दा साधक प्रमुदित, उहाँको केही जिज्ञासा माथि यो 15 मिनट म चर्चा परिचर्चा गर्नेछु। प्रमुदित, केही जिज्ञासा छन् भने?
परमपूज्य गुरुदेवमा मेरो नमन छ। मलाई ध्यानसँग सम्बन्धित, योगसँग सम्बन्धित मेरा तीनटा प्रश्नहरू छन्। यी प्रश्नहरू राख्न चाहन्छु। पहिलो प्रश्न छ, योग के हो अनि ध्यान किन? त्यस्तै मेरो अन्तिम प्रश्न छ, ध्यानबाट प्रार्थनाको जन्म कसरी हुन्छ?
धन्यवाद प्रमुदित। यो सबैलाई काम लाग्दो प्रतिनिधि प्रश्न हो भन्ने मलाई लाग्छ। साधनाको पथमा यात्रा गरिरहेकाहरूको लागि असाध्यै महत्वपूर्ण प्रश्न हो, जिज्ञासा हो जस्तो मलाई लाग्छ। सबभन्दा पहिला योग के हो? सजिलो र सरल भाषामा योग भनेको जोड्नु, युज धातुबाट बनेको छ। जोड्नु, जुडाव कस्तो? तेल र पानीको जस्तो जुडाव होइन, चिनी र पानी, दुध र पानी, त्यो चाहिँ योग हो। जोड्नु त पानी र तेल पनि जोडिन्छ, तर आफआफ्नो अलग अस्तित्व बोकेर त्यसलाई योग भन्न मिल्दैन। योग मलाई त लाग्छ प्रमुदित, सारा धर्मको सार हो, निष्कर्ष हो। योगभित्र सारा अस्तित्व समाहित छ। Yoga is that pivot round which all system clusters. एउटा त्यस्तो मियो हो, त्यस्तो धुरा हो योग, जसको वरिपरि सारा अस्तित्वले चक्कर मार्दछ। त्यसकारण हुन त पतञ्जलिले अष्टाङ्गको नारा दिनुभयो, त्यसैलाई समर्थन गर्दै आजका योग ऋषिहरू अष्टाङ्ग अष्टाङ्ग अष्टाङ्गको दुहाई दिनुहुन्छ।
तर हामी भन्दैछौँ 8वटा अङ्गमा, अष्टाङ्गमा योग पूर्ण हुँदैन। योग पूर्ण हुनको लागि नवौं अङ्ग चाहिन्छ। अब अष्टाङ्ग होइन, नवाङ्ग भन्नुपर्छ योगलाई। नवाङ्ग योग के के हुन् ती? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यहाँसम्मको कुरा गर्नुहुन्छ पतञ्जलि लगायतका योग ऋषिहरू। तर हामी भन्छौं उपासना पनि, नवौं अङ्गमा उपासना। उपासना भनेको असाध्यै महत्वपूर्ण कुरा। जसले यम गर्दछ, छोटकरीमा हरेकलाई मैले व्याख्या गर्न चाहे, जसले यमको पालना गर्दछ, यममा 5वटा कुरा छन्। अहिंसा, तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु, अहिंसा। रविन्द्रनाथ टैगोर एक दिन श्रृङ्गार पटार गर्दै थिए। महात्मा गान्धीले भन्नुभयो, हिँड न बाबु, घुम्न जाउँ। टैगोरले भने, बापु तपाईँको अहिंसाको परिभाषा के हो मलाई थाहा छैन, तर मेरो अहिंसाको परिभाषा के हो भने मलाई बाटोमा कसैले देख्दा छ्या भन्ने भावना पैदा भयो उसको हृदयमा भने त्यो हिंसा। तर मलाई देखेर आह कति सुन्दर, कति प्यारो भन्ने भाव मैले मेरो व्यक्तित्वले कसैको हृदयमा पैदा गरिदिन्छ भने त्यो चाहिँ अहिंसा। यति सूक्ष्म हुन्छ मित्र अहिंसा, तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु। यहाँ शाकाहारी सम्प्रदायवालाहरू भन्छन् त मासु खान्छस् त हिंसावादी, म खान्न, म अहिंसावादी। यति सस्तो छैन अहिंसा। तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु, स्थूल रूपमा काटमार नगर्नु पनि अहिंसा हो पक्कै पनि। अहिंसा अस्तेय, चोरी नगर्नु, अनाधिकृत रूपबाट कसैको वस्तुलाई नलिनु, अहिंसा अस्तेय। अपरिग्रह भनेको आवश्यकताभन्दा बढी नथुपार्नु। आवश्यकता कति? ह्युमन वान्ट्स are unlimited भनेर हामीले बारम्बार भनिरहेका छौँ। मानवीय आवश्यकता अनन्त हुन्छन्। एन्ड्रयू कार्नेगी मर्ने बेलामा 10 अरब डलर क्यास थियो। उनी के भन्छन् भने जाब जाब 10 अरब डलर, 100 अरब डलरको लक्ष्य थियो मेरो, 90 अरब डलरको घाटा हेर न तिमी। एन्ड्रयू कार्नेगीको पिएलाई पत्रकारले सोधे, तिमी एन्ड्रयू कार्नेगी बन्न चाहन्छौ फेरि जन्म भयो भने? भन्दा म बन्न चाहन्न, म बन्न चाहन्न। एक दिन आफ्नो छोरोलाई चिनेन, छोरो अफिस आएको थियो, को केटो यो भनेर सोधे मलाई। त्यति व्यस्त, त्यस्तो पनि हुन्छ जिन्दगी। आफ्नो छोरो चिनेन उसले, एन्ड्रयू कार्नेगीले। पैसा पैसा पैसा, red money chasing is not business. मात्रै पैसाको पछाडि दौडाउनु व्यवसाय होइन बिल्कुलै। एन्ड्रयू कार्नेगीको पिएले भनेको। त्यसकारण कति भए पुग्ने मान्छेलाई अपरिग्रह, अहिंसा अस्तेय अपरिग्रह अनि सत्य, सकेसम्म सत्य व्यवहार, सकेसम्म सत्य व्यवहार। कहिले काहीँ अर्काको तनमन धनको रक्षाको लागि बोलिएको झुट कुरो पनि सत्य परिभाषित हुन्छ। अनि ब्रह्मचर्य भनेको विवाह नगर्नु होइन, होइन, म अलिकति कन्ट्राडिक्टरी कुराहरू गर्ने गर्छु कहिलेकाहीँ। यहाँ सामान्यतया सम्प्रदायवालाहरूले के भनिदिए भने ब्रह्मचर्य भनेको विवाह नगर्नु, सेक्स नगर्नु होइन। त्यो कहाँ ब्रह्म अनि चर्य, ब्रह्म भनेको ठुलो, चर्य भनेको आचरण। जसले ठुलो आचरण गर्छ ऊ ब्रह्मचर्यमा छ। उसको लागि सेक्स गौण हुन्छ होला, उसको लागि सेक्स भन्ने कुरा अनावश्यक हुन्छ होला, त्यो अर्कै कुरा हो। तर विवाह नगर्दैमा, जबरजस्ती लस्ट इनर्जीलाई दबाउँदैमा ब्रह्मचारी हुँदैन। तथाकथित ब्रह्मचारीहरूलाई मैले देखेको छु, रातभरि युवतीहरूको वरिपरि बस्छन् अनि आफूलाई ब्रह्मचारी, रात दिन फ्रेङ्क ऊ, मनोविद फ्रेङ्क ऊले भने झैँ कामको चिन्तनमा डुबिरहन्छन्, आफूलाई ब्रह्मचारी भन्छन्। त्योभन्दा त एक नारी ब्रह्मचारी त्यो जाति हो। त्यसकारण ब्रह्मचर्य भनेको ठूलो आचरण। अनि यो पाँचवटा कुरो पालना गर्नेले यमको पालना गर्यो। अनि नियमको पालना गर्नको लागि शौच सफा, तनमन सफा, सन्तोष, श्रम गर्नु बेसरी, प्राप्तिमा सन्तुष्ट रहनु, शौच सन्तोष, तप, लक्ष्य तय गरेर लागेको लागे लागेको लागे लागेको लागे गर्नु तप हो, तपश्चर्या, तपो द्वन्द्व सहनम। शौच सन्तोष तप, अनि ईश्वर प्रणिधान, हिँड्दा डुल्दा खाँदा पिउँदा जे गर्दा पनि अघि नामको कुरा आयो, नामका कुराहरू छन्। जसले नित्य निरन्तर नाम स्मरण गरिराख्छ, जे गर्दाखेरि पनि ईश्वर प्रणिधान, ईश्वरलाई पनि जोड्छ, त्यसमा उसको ईश्वरीय शक्ति पनि जुट्छ। ईश्वर प्रणिधानको लागि एउटा मन्त्र मैले अहिले दिन चाहे। सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म। तपाईँ जे गर्दाखेरि पनि, तपाईँ रेडियोमा बोल्न खोज्दै हुनुहुन्छ, सर्वम खलविदम ब्रह्म, पढाउन खोज्दै हुनुहुन्छ, पसलमा बस्न खोज्दै हुनुहुन्छ, जे गर्दै यात्रा गर्दै हुनुहुन्छ, प्लेनमा चढ्दै हुनुहुन्छ, सर्वम खलविदम ब्रह्म, ईश्वरीय शक्तिहरू तपाईँसँग जुट्छ, पतञ्जलि भन्दछन्। यम र नियम पाँच पाँचवटा, अनि यम र नियम पालना गर्न सक्नेले मात्रै अनि आसन गर्न सक्छ। आसन गर्नेले प्राणायाम गर्छ, प्राणायाम गर्नेले यम नियम आसन प्राणायाम प्रत्याहारको स्थितिलाई प्राप्त गर्छ। मैले डिटेलमा व्याख्या गरिनँ। प्रत्याहार अनि ध्यान धारणा समाधि अनि उपासना। उपासनालाई म व्याख्या गर्न चाहेँ। उपासना के हो? ध्यान गर्दै गएपछि हाम्रो ब्रेनमा म्याग्नेटिक वेभहरू छन्। प्रारम्भमा त्यो म्याग्नेटिक वेभ कस्तो छ भने एकदम जिगज्याग, त्यसलाई हामी बेटा वेभ भन्छौँ। ग्राफिकल प्रेजेन्टेसन गर्ने भने एकदमै जिगज्याग जिगज्याग अशान्त। अनि ध्यान गर्दै गयो, साधना गर्दै गयो, योग गर्दै गयो, योगमा डुब्दै गयो भने अनि त्यो बेटा वेभ अल्फा वेभमा परिणत हुन्छ, अलिक शान्त हुन थाल्छ। ग्राफिकल प्रेजेन्टेसन अलिक शान्त हुन थाल्छ। अझ ध्यानमा डुब्दै गयो, अझै कुरो बुझ्दै गयो भनेदेखि त्यो अल्फा वेभ थेटा वेभमा परिणत हुन्छ, अझ शान्त भयो, एकदम स्लो। अनि अझै पनि मेडिटेसन गर्दै गयो, अझै प्र्याक्टिस र अभ्यास बढाउँदै गयो भने त्यो थेटा वेभ डेल्टा वेभमा परिणत हुन्छ। डेल्टा वेभ शान्त, अब उसको समाधिमा पुग्यो बल्ल। माइन्डको म्याग्नेटिक वेभ डेल्टा वेभमा पुगेपछि त्यो समाधिमा पुग्यो। त्यतिले पुग्दैन। मैले यहाँ स्पष्टीकरण, हामी अहिले आज साना छौँ, थोरै छौँ, तर बुझेको कुरा विदेशबाट आएर यो कुरो भन्ने भने वा वा हुन्थ्यो होला। तर हामीले बुझेको कुरो पनि हामी नेपालमा जन्मिएर बुझेको कुरो, बुद्धले बुझेको कुरा आज विश्वव्यापी रूपमा लागू भएको छ भने यो कुरो सत्य कुरा हो र एक दिन विश्वव्यापी रूपमा लागू हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो डेल्टा वेभ, कसमसको कस्मिक वेभ, ध्यान गर्दै जानुहोस्, दुईटा समानान्तर हुन्छ। ध्यान गर्दै गएपछि निकट निकट आउँछन्, निकट निकट आउँछन्, अनि दुइटै एमाल्गेमेटेड हुन्छ, दुइटै एक आपसमा गाभिएपछि अनि उपासना भयो, बल्ल अद्वैतको जन्म भयो, बल्ल परमानन्दको जन्म भयो, बल्ल आनन्द भयो। त्यो हो योग। बल्ल योग कम्प्लिट भयो। अनि त्यहाँभित्रको कुरो हो ध्यान। ध्यानमा बल गर्दै गएपछि योगले पूर्णता पाउँछ। र आधुनिक युगमा हरेक सेक्टरमा प्रमुदित, हरेक सेक्टरमा योगको जरुरत छ, ध्यानको जरुरत छ। हामी आश्रममा प्रयोग गर्छौं र हामीले आश्रममा के पाएका छौं भने बिहान योग ध्यान प्राणायाम गर्छौं हामी 1 घण्टा, दिनभरिलाई ऊर्जा मिल्छ, दिनभरि ऊर्जावान भएर काम गर्छौं हामी, थाक्दैनौं, बिल्कुलै थाक्दैनौं। अनि बेलुकी आएर ध्यान गर्छौं 1 घण्टा, दिनभरिको थकाइ मेटिन्छ, आनन्दसँग भोजन गर्छौं, सुत्छौं, निश्चिन्त ढुक्क, कुनै भित्र अन्यथाको चाह छैन, कुनै तनाव छैन, कुनै द्वन्द्व छैन भित्र, ढुक्क, निन्द्रा लागेन भन्ने कुरा परेन, मस्त सुत्छौं हामी। 8 घण्टा बढीभन्दा बढी सुत्नै पर्छ काम गर्नेले, 7-8 घण्टा मस्तसँग सुत्नुपर्छ। तर बिहानभरि सुत्ने होइन, बेलुका छिटै सुत्ने, बिहान छिटै उठ्ने, तर 7-8 घण्टाको अवधि पूरा गरोस्, शरीरले विश्राम पाओस्, मस्तिष्कले विश्राम पाओस्। यो योग हो। ध्यानको कुरो जुन दोस्रो प्रमुदितले सोधेको ध्यान, एकदम ध्यान त योगको एउटा अङ्ग हो र असाध्यै महत्वपूर्ण अङ्ग हो। अनि अन्तिममा प्रमुदित के सोध्नुहुन्छ भने ध्यानबाट प्रार्थनाको जन्म हुन्छ। यस प्रमुदित, ध्यानबाट प्रार्थना के हो बुझ्नुपर्छ पहिला। यो त यस्तो विषयवस्तु उठाइदिनु भयो प्रमुदितले कि यो अनन्तमा बगिरहन सक्छु यो विषयवस्तुमा। मैले एकदमै जबरजस्ती साँगुरो बनाएको हुँ यसलाई, समयको पाबन्दीको कारणले गर्दाखेरि। प्रार्थना के हो त्यो बुझ्नुपर्छ। प्रार्थनालाई 3 भागमा बाँड्छौँ। एउटा याचना, माग्नु, यो देऊ त्यो देऊ, हे प्रभु भगवान पास गराइदेऊ, छोरछोरी जन्माइदेऊ, याचना। प्रार्थना अरूको लागि कृतज्ञताको भाव ज्ञापन। मेरो अपात्रताको बावजुद पनि मैले यति धेरै थोक पाएको छु, thank you, love you, धन्यवाद। मेरो के पात्रता थियो र म अझैसम्म स्वस्थ छु? मैले बिहान बेलुकाको भोजन जुटेको छ। हजारौं मान्छेहरू भोकै मरिरहेका छन्, भोकको पीडा खप्न नसकेर मरिरहेका छन्। मैले त खान पाएको छु, छप्पर छाना पाएको छु, लाउने लुगा पाएको छु। कति सडक बालबालिकाहरू बाटामा सुतिरहेका छन्, कति छाडिएका पशु पक्षीहरू बाटामा जाडोमा कठाङ्ग्रिएर सुतिरहेका छन्। म सिरकभित्र ओढ्ने ओढेर सुतिरहेको छु। म कसरी धन्यवाद ज्ञापन गरौँ? यो प्रार्थना हो। अभ्यर्थना, याचना, प्रार्थना, अभ्यर्थना। अभ्यर्थना भनेको सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यो चाहिँ अभ्यर्थना, सबैको हित होस्, सबैको राम्रो होस्। र प्रार्थना ध्यान गर्दै जानुभयो भने अहंकार मेटिँदै जान्छ र त्यहाँभित्रबाट प्रार्थनाको जन्म हुन्छ, कृतज्ञता र धन्यवादको भाव जन्म हुन्छ। शिकायत होइन, अप्राप्तिको शिकायत होइन कि प्राप्ति, जे प्राप्ति भएको छ त्यसमा धन्यवादको भाव, त्यो प्रार्थना हो। त्यो प्रार्थनाको जन्म प्रमुदित ध्यानबाट हुने गर्दछ, योगबाट हुने गर्दछ। र यिनै कुराहरू आज प्रमुदित उपनिषद, जागरण उपनिषदको जन्म भएको छ। र यसै गरी आउँदा श्रृङ्खलाहरूमा अन्य अन्य साधक साधिकाहरू जसको जिज्ञासाहरू छन्, त्यो जिज्ञासालाई हामी फोनबाट वा प्रत्यक्ष यहीँ स्टुडियोमा बोलाएर जिज्ञासा सुन्दै स्वतःस्फूर्त रूपमा म बग्नेछु। र आउँदो शुक्रबार बिहानसम्मको लागि यहाँलाई यहाँको पल प्रतिपल शुभ बनुन् भन्ने कामना गर्दै आजको लागि कार्यक्रम जागरण उपनिषदबाट आत्मीय रमाइलो सुवास र म स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।